हाई हेलो नमस्कार छ सम्पूर्णलाई, म राजन राई फेरि पनि हजुरको माझमा आज नयाँ भिडियो लिएर आएको छु भने आज म हजुरलाई जिल्ला मोरङ बेलबारी नगरपालिका वार्ड नम्बर 3 मालपोत कार्यालयबाट दक्षिणतिर लिएर जानेछु मिलिजुली टोलसम्म। र यहाँलाई कस्तो लाग्छ, मनपर्छ भने हजुरले सिधा सम्पर्क जग्गा धनीलाई गर्न सक्नुहुनेछ र रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ। र यो चाहिँ जग्गा चाहिँ एकदमै दुईटा घर बनाउन मिल्ने 22 धुर जग्गा छ भने अहिले म पूर्व पश्चिम राजमार्ग हाइवेमा छु। यो चाहिँ बेलबारीको मेन बजारमा छु भने आज म तपाईँलाई यो ठुलो राजमार्गबाट सिधै दक्षिणतिर लगेँ। यो हाइवेबाट 600 मिटर दक्षिण जानुपर्ने हुन्छ भने यता चाहिँ अगाडि चाहिँ यो मालपोत कार्यालयको यो अगाडिको होटल फर्महरू छ भने मालपोत कार्यालय जस्ट यहाँ अगाडि 3 तले ठुलो भवन देख्न सक्नुहुन्छ र गेट यहाँ छ। यो चाहिँ बेलबारीको मालपोत कार्यालय हो, मोरङ जिल्लाको उत्तरी भेगको भने यो बाटो सिधै पिच बाटो छ, कालोपत्रे पिच। र यो बाटोबाट सिधै अलिकति पूर्व जानुपर्ने हुन्छ भने दुईटै बाटोले टच छ, बाटो निकासा भएको छ भने यो अगाडि देखेको गाउँ तपाईँले देख्दै हुनुहुन्छ, यो घरहरू यो घरकै अगाडिको बाटोमा पर्छ भने जग्गा एकदमै राम्रो छ। 22 धुर जग्गा, दुईटा घडेरी बनाउन मिल्नेछ। हजुरले एउटा किता काट गरेर एउटामा घर अर्कोमा चाहिँ घडेरी नै पनि राख्न सक्नुहुनेछ भने यही बाटोमा हो। बाटो 20 फुटे बाटोको पिचको तयारीमा छ, दुई साइड ड्रेन बनिसकेको देख्दै हुनुहुन्छ भने यो बाटो निकासा भएर सिधै अगाडि पनि पिचमा ठोकिएको छ र जग्गा चाहिँ यहीँ छ। यो लुगा सुगा तपाईँ देख्न सक्नुहुन्छ, यहीँबाट पर्छ भने मुख 55 फिट छ भने लम्बाइ 62 फिट छ भने यो कम्पाउन्ड लागेको छ। सिधै एउटा कम्पाउन्ड देख्नुभयो, यो वाल पिलर, त्यहाँदेखि सिधै यो पश्चिमतिर केरा रोपेको जति पर्छ भने यो लुगा सुगाको पल्लो घरको यो गेटसम्म 55 फिट अगाडि मुख छ 22 धुर जग्गामा भने लम्बाइ 62 फिट लामो छ। यो सिधै पछाडितिर हेर्दाखेरि 62 फिट लामो छ भने र यो बाटो सिधै निकासा भएर यो अगाडिको बाटो पनि पूर्व साइडको बाटो पनि दक्षिणतिर गएको छ, पिच बाटो छ भने माथि ड्रोनबाट हेर्दाखेरि यस्तो छ जग्गा। ल मैले मार्क गरेर देखाएँ यहाँ हजुरहरूलाई, मार्क गरेर हेर्दाखेरि यस्तो छ। जम्मा जम्मी 22 धुर जग्गा, दुईटा घडेरी बनाउन मिल्ने र मालपोत कार्यालय बेलबारी नगरपालिका पनि यहाँ नजिकै यहाँबाट छ भने जग्गाबाट ठ्याक्कै 22 जग्गाबाट ठ्याक्कै 600 मिटर उत्तर जाँदाखेरि तपाईँ यहाँ हाइवेतिर आइपुग्न सक्नुहुनेछ भने दुईटा बाटो पिच बाटो देख्नुभयो भने दुईटा पिच बाटोबाट सिधै जुनसुकै बाटो पनि जान सकिनेछ। पुरानो मालपोत कार्यालय र अहिले हालको मालपोत कार्यालयको दुईटै बाटो छ। यो पूर्व साइडको चाहिँ पुरानो छ भने पश्चिम साइडको चाहिँ हालको मालपोत कार्यालय छ भने वरिपरि हेर्दाखेरि यस्तो छ। यो बेलबारी बजार देख्नुभयो भने माथि जङ्गलसम्म नै बजार भरिएको छ र बस्तीहरू बेलबारी बस्नको लागि एकदम उपयुक्त ठाउँ छ, बढी पहाडी बाउली भएको ठाउँ छ भने यतापट्टि लन्द्रा खोला अनि लाल भित्ती पनि यता देख्न सक्नुहुन्छ। यो चाहिँ पश्चिम साइड पर्छ, लन्द्रा खोला पारिपट्टि लाल भित्ती बजारै छ भने यो चाहिँ दक्षिण जाने बाटोहरू छ। र यो जग्गाको चाहिँ किता नम्बर देख्न सक्नुहुन्छ 1293 किता नम्बर छ। ठुलो चाहिँ किता हो भने 1293 किता नम्बर छ। जम्मा जम्मी पूर्जामा चाहिँ 25 धुर छ भने अहिले जग्गा रहेको चाहिँ बाटोलाई दिएर 22 धुर मात्र छ र 1 कट्ठा 5 धुर देख्नुभयो यहाँ 25 धुर। र तपाईँलाई 3 कट्ठाको चाहिँ पैसा लिइने छैन, बाटोले काटेको चाहिँ पैसा लिइने छैन। जति पनि फिल्डमा नाप्दाखेरि जग्गा आउँछ त्यतिको मात्र पैसा कारोबार गर्नेछ। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ बेलबारी नगरपालिका वार्ड नम्बर 3 मालपोत कार्यालयबाट दक्षिण जानुपर्छ मिलिजुली टोलसम्म भने हाइवेबाट 600 मिटरको दूरी छ भने जग्गा चाहिँ उत्तर मोडा भएको तपाईँले देख्नुभयो, उत्तर मोडा भएको 22 धुर जग्गा र बाटो 20 फुटे ड्रेन बनेको छ भने पिच हुने तयारीमा छ। किता नम्बर 1293 अगाडि मुख 55 छ भने पछाडि लम्बाइ चाहिँ 62 फिट लामो छ। र यहाँ चलेको दाम चाहिँ 3 लाखदेखि माथि किनबेच हुँदैछ भने यो चाहिँ तुरन्त बेच्नु परेको हुनाले प्रति धुरको एक धुरको 2,75,000 मात्र राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ। म दाम फेरि भन्दैछु, चलेको रेट चाहिँ 3 लाखदेखि माथि किनबेच हुँदैछ भने तुरन्त बेच्नु परेको हुनाले प्रति धुरको एक धुरको 2,75,000 मात्र राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ। हजुरले सिधा सम्पर्क जग्गा धनीलाई गरेर रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ।